पर्यटनको क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै राष्ट्रिय पुँजी निर्माणमा असाध्यै ठूलो र महत्त्वपूर्ण योगदान दिएको कुरा हामी सबैलाई विदितै छ। त्यो सँगसँगै नेपालको प्राथमिकतामा परेको पुँजी निर्माणको निम्ति, आर्थिक गतिविधिको निम्ति चिनिएको, स्थापित भएको पर्यटकीय क्षेत्र, पर्यटकीय आयाम, पर्यटकीय विधालाई हरेक प्रदेशले पनि अनुसरण गर्दै लगेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यही सिलसिलामा कोशीमा विगत 8 वर्षदेखि पर्यटकीय गतिविधिमा प्रदेश सरकारको स्थापित भइसके पछाडि, हामी सङ्घीय अभ्यासमा गइसके पछाडि पर्यटकीय गतिविधिमा फड्को मार्नुपर्छ भन्ने उद्देश्यका साथ पर्यटन मन्त्रालयको स्थापित भएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र त्यो सँगसँगै कोशी प्रदेशले आफ्ना अनुपम प्राकृतिक धार्मिक क्षेत्रहरूलाई नेपालभरि सहकार्य हुनु जरुरी छ, हाम्रो सम्बन्धहरू स्थापित हुनु जरुरी छ र हामी एक अर्कासँग समन्वय जरुरी छ, साझेदारी जरुरी छ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। म यहाँहरूलाई फेरि अभिनन्दनका साथ हार्दिक स्वागत गर्न चाहन्छु कि हाम्रो आयोजनामा, हाम्रो कार्यक्रममा यहाँहरूको अमूल्य सहभागिता रह्यो। यहाँको अमूल्य समयका साथसाथै यहाँको अमूल्य योगदानको पनि हामीले अपेक्षासहित यहाँको जुन सहभागिता रह्यो त्यसको निम्ति हार्दिक स्वागत गर्दै म एकचोटि फेरि यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि हरेक पर्यटकीय गतिविधिमा हरेक प्रदेशहरूमा रहेका अनुपम प्राकृतिक उपहारहरू, धार्मिक उपहारहरू, सांस्कृतिक उपहारहरूलाई प्रदेश प्रदेश बीचको सहकार्य मार्फत, प्रदेश प्रदेश बीचको समन्वय मार्फत र प्रदेश प्रदेश बीचको साझेदारी मार्फत हामी नेपाल भनेर घुम्न आउने पर्यटकको गन्तव्य स्थापित गर्दै र एउटा क्षेत्रबाट, एउटा प्रदेशबाट अर्को प्रदेशमा ती पर्यटकहरूलाई स्वागत गर्नको निम्ति, उनीहरूलाई अतिथिको रूपमा सम्मान गर्नको निम्ति एकअर्काको सहयोग र समन्वय आवश्यक रहने कुरालाई हस्ताक्षेप गर्नको निम्ति पनि र यसको निम्ति समझदारी गर्नको निम्ति पनि र हामी प्रदेशमा रहेका पर्यटन हेर्ने र पर्यटनका गतिविधि गर्ने सम्पूर्ण संयन्त्रलाई एक रूपले इक्वल फुटिङमा सँगसँगै पाइला चाल्नको निम्ति र सँगसँगै हातेमालो गर्नको निम्ति पनि हामी कुनै पनि तवरले एकै ठाउँमा उभिनु जरुरी छ भन्ने आवश्यकताको बोध भएर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। कुनै न कुनै ढङ्गले एउटा समझदारी लिएर जानेछौँ कोशीमा र त्यो समझदारीको आधारशिला पर्यटकीय गन्तव्य, पर्यटकीय इतिहास यो प्रदेशले गरेका अनुभवहरूबाट पत्रमा पनि हस्ताक्षर गर्ने कार्यक्रम राखेका छौँ। यो एउटा इक्वल फुटिङको यो कुनै कोशी प्रदेशले साथसाथै गण्डकी प्रदेश गर्ने र कोशीका गन्तव्य स्थलहरूलाई गण्डकीमा पहिचान गराउने र ती गन्तव्य स्थलहरूलाई आयोजना गरेका छौँ। यो कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहनेछ भन्ने पूर्ण विश्वासका साथ कोशी प्रदेश सरकारको तर्फबाट, पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई साधुवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
माथि प्रकाश पार्दै जानुभएको छ। अब हामी विभिन्न गतिविधि समेटेर तयार पार्नुभएको भिडियो क्लिपमा हामी उपसचिव श्री कृष्ण कुमार।
हो, त्यति भएपछि अलिक पछाडिबाट देखिन्छ हुने जति अग्लो बनाइन्छ। हो, त्यति भएपछि पछाडिबाट देखिन्छ। तल केही अब्जेक्ट
जस्तै ट्रेकिङ टुरिज्ममा चाहिँ हाम्रो प्रदेशमा धेरै सम्भावना रहेको छ, जसमा Everest base camp, Makalu base camp, Kanchenjunga base camp, Mundum trail. अहिले एकदम यो मुन्दुम ट्रेलको विषयमा चाहिँ धेरै पूर्वदेखि पश्चिमसम्म यो मुन्दुम ट्रेल चाहिँ एकमात्र ट्रेल नेपालको त्यस्तो अरे जसमा चाहिँ सुरुदेखि अन्तिमसम्म हिमालै हिमाल देख्न पाइन्छ भनेर चाहिँ मैले पढेको थिएँ। म पनि हिँड्न चाहिँ पाएको छुइनँ कोशी प्रदेशमै भएर। मुन्दुम ट्रेल पनि हाम्रोमा छ भने फाल्गुनन्द ट्रेल, लालिगुराँस ट्रेल। हामीले टिटिडिपी भनेको चाहिँ एउटा स्विसभन्दा धेरै विश्वमा धेरै चरा पाउने भनेर अरुण भेलीलाई चिनिन्छ, त्यो पनि कोशी प्रदेशमा छ भने कोशी टप्पु वन्यजन्तु आयोगको विषयमा मैले भनिराख्नु पर्दैन, हामीले सबैको जानकारी छँदैछ। त्यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र, माइपोखरी पानीटार भनेर इलाममा पानीटार छ। यो एकदम हाम्रो चाहिँ नेचर टुरिज्मको क्षेत्रमा चाहिँ यो हामीले सानो छोटो मात्रै झलकहरू राखेका छौँ।
त्यस्तै एडभेन्चर माउन्टेनियरिङमा चाहिँ Mount Everest, Mount Makalu, Mount Kanchenjunga, rafting, paragliding, rock climbing भनेको छौँ। प्याराग्लाइडिङ चाहिँ पोखराको विकल्पको रूपमा कोशी प्रदेश रहन सक्छ भनेर हामीले भनेका छौँ। बिच हाइवेबाट नजिकै रहेको छ, त्यहाँबाट बाइक प्याराग्लाइडिङ जसको चाहिँ हाम्रो सप्तकोशीको सबै भ्युज देख्न पाइन्छ। सप्तकोशी माथि माथि चाहिँ जसरी यहाँ फेवाताल माथि प्याराग्लाइडिङ गर्न पाइन्छ, त्यहाँ चाहिँ सप्तकोशी माथि प्याराग्लाइडिङ गर्न सकिन्छ। क्यासिनोहरू सञ्चालनमा रहेको छ हालसम्म। इन्डियन टुरिस्टहरू बढीमा आउनलाई चाहिँ क्यासिनोमा आकर्षित भएर क्यासिनोको लागि चाहिँ क्यासिनो टुरिज्मको पनि एउटा चाहिँ सेक्टर रूप टुरिज्मको सेक्टर भनेर कोशी प्रदेश पर्यटन वर्षले चाहिँ अगाडि बढाइराखेको छ। त्यस्तै हेल्थ टुरिज्म भनेर चाहिँ इन्डियन बोर्डरसँग कोशी प्रदेश जोडिएको कारणले हामीलाई फाइदा। 30 गतेदेखि कोशी प्रदेशमा कोशी प्रदेश र यहाँको गण्डकीको चाहिँ होमस्टेहरूको संस्था बिचमा चाहिँ भगिनी सम्बन्ध स्थापना गर्ने भनेर गण्डकी प्रदेशबाट होमस्टेको चाहिँ प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। हामीले स्वागत पनि गर्न पुग्नुपर्नेछ। रैथाने खाना महोत्सवहरू हुने गरेको छ भेडेटारमा लगायत जति पनि छ। अब धेरै मिक्स कल्चर भएको कारणले हरेक चाहिँ जिल्लामा फरक फरक खानाको स्वाद गर्दैन। सन्दकपुरको बारेमा अब इन्डिया नेपालको दुईवटा चाहिँ बोर्डरमा रहेको एकदम सम्भावना भएको तर अलि पछि परिराखेको बाटोको कारणले गर्दा या विभिन्न कारण। त्यस्तै कुरो यहाँ छ। अब tourism is share national economic engine भनेर भनिन्छ। त्यस्तै province are complementary not competitive. हामी एकअर्काको परिपूरक हौँ। गण्डकी र कोशी चाहिँ हामी प्रतिस्पर्धा होइन कि एकअर्काको परिपूरक भएर अगाडि बढ्नुपर्छ यो टुरिज्मको सेक्टरमा भनेर हामी आएका छौँ भने अघि पनि भने मैले हाम्रो गण्डकीबाट हामीले धेरै सिक्न छ। ऱ्याफ्टिङ छ लगायत अब बिस्तारै यहाँ बन्दै पनि रहेछन्, हामीले हिजो एकछिन डुलेका छौँ। त्यो भएर गएर चाहिँ ग्लोबल रेपुटेसन यहाँ गण्डकीमै छ। विश्वको अग्लो बन्जी जम्प भनेर अलि अगाडिसम्म पढिन्थ्यो, अहिले के छ दिन चाहन्छौँ, केही सक्छौँ सक्षम छौँ भनेर पनि भन्छ। त्यसमा कम्प्लिमेन्ट्री टुरिज्म अपर्च्युनिटी अब गण्डकी मात्रै सबै थोक छैन, गण्डकी बाहेक गण्डकीमा नभएको कुराहरू पनि कम्प्लिमेन्ट्रीको रूपमा चाहिँ कोशीमा छ। धार्मिक सर्किटको रूपमा चाहिँ हामीले एमओयु चाहिँ ट्रेकिङ रुटहरू चाहिँ एकदम बाटो नपुगेको ट्रेकिङकै लागि बनेर बसेको छ। त्यो हुँदाखेरि चाहिँ ट्रेकिङ र एडभेन्चरको लागि चाहिँ त्यसो अघि मैले देखाइसकेँ एडभेन्चरको विषयमा चाहिँ अब ऱ्याफ्टिङको लागि कोशी छ भने प्याराग्लाइडिङ लगायतका एक्टिभिटिज पनि भइराखेको छ।
इट्टा पर्यटन हो भन्ने विश्व सन्देश दिन कोशीले तपाई हामीलाई न्यानो स्वागतसहित आतिथ्यताको लागि आह्वान गरिरहेको छ। हिमाल, पहाड र तराईसम्म फैलिएको यो प्रदेशमा समावेश जिल्लाको नामले पनि तपाईलाई एकपटक कोशी टेक्न उद्यत गराउँछ। धार्मिक, आध्यात्मिक, साहसिक र अलौकिक शक्ति भएका स्थान यो प्रदेशमा छन्। झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी, मोरङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुरका सबै भूमि आज पर्यटकीय गतिविधिका काममा घुम्ने पर्यटक, काम गर्ने व्यवसायी, आफूलाई चिनाउने प्रवर्धक खोज्न बसिरहेको छ कोशी। जातीय तथा भाषिक विविधताले बहुसांस्कृतिक अभ्यासलाई कोशीले एकसाथ अँगालेको छ। किराँती समुदायको उद्गम थलो, आस्थाको केन्द्रसँगै राई, लिम्बू, थारू, लेप्चा, तामाङ, गुरुङ, मेचे, कोचे, यादव, राजवंशी, ब्राह्मण, क्षेत्रीको बसोबास रहेको यहाँ नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, मगर र थारू लगायतका भाषा बोलिन्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथा लगायत कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, जन्नु सहितका हिमालहरूको अवस्थितिले मित्र राष्ट्र चीनसँग प्राकृतिक सीमाको काम गरेको छ। बाँकी भारतीय भूमिसँग जोडिएको छ। यो प्रदेशमा इलामको अन्तुडाँडा, कन्याम, धनकुटाको भेलेटार, सोलुखुम्बुको नाम्चे बजार, सगरमाथा आधार शिविर तथा सुनसरीको ताल तलैया लगायतका पर्यटकीय स्थल छन्। प्राकृतिक सम्पदा, वन्यजन्तु तथा पशुपक्षीको संरक्षण गर्ने हेतुले स्थापना गरिएका सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष, कञ्चनजङ्घा संरक्षण क्षेत्र लगायत नेपालकै अग्लो हातुङ झरना तथा टोड्के र पोकली जस्ता ठूला र लामा झरनाले आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याइरहेको छ। सुन्दर पहाड र हिमवत खण्ड, उच्च हिम श्रृङ्खला लगायत प्राकृतिक सम्पदाले सुशोभित दक्षिण पूर्वी एसियामा अवस्थित नेपाल धार्मिक तथा सांस्कृतिक दृष्टिले पनि उत्तिकै समृद्ध छ। असङ्ख्य मठ मन्दिर, पाटी, पौवा, गुम्बा, मस्जिदले भरिपूर्ण नेपालको सुदूर पूर्वको यो कोशीमा विभिन्न प्रसिद्ध धार्मिक स्थलहरू ताप्लेजुङको पाथिभरा देवीको मन्दिर, इलामको माईपोखरी, झापाको अर्जुनधारा र सतासी धाम, सुनसरीको बाराह क्षेत्र, बुढासुब्बा, पिण्डेश्वर, दन्तकाली र रामधुनी, खोटाङको हलेसी महादेव लगायत बराह पोखरी, साल्पा पोखरी, दुधकुण्ड, कालिका देवी, छिन्ताङ देवी, कन्काई, किराँतको आस्थासँग जोडिएको खुवालुङ, माङ्सेबुङ लगायतका प्रख्यात धार्मिक स्थल यही प्रदेशमा छन्। यी स्थलमा स्वदेशी तथा विदेशी तीर्थालुको प्रगाढ आस्था छ। वर्षेनी हजारौं भक्तजन तथा तीर्थयात्रीहरूको आगमनले धार्मिक पर्यटनमा पुगेको टेवालाई अझै व्यावसायिक विस्तार गर्न सक्ने सम्भावना देखिन्छ। प्रकृतिलाई नजिकबाट निहाल्ने विभिन्न ट्रेल तपाईको रोजाइ बन्न सक्छ, जहाँ एकै ठाउँबाट दक्षिण फर्कँदा तराईका सुन्दर फाँट र उत्तर हेर्दा मनमोहक हिमालका दृश्यले लोभ्याउनेछ। त्यसैले कोशी कञ्चनजङ्घाको पवित्र छायादेखि मकालु र सगरमाथाको गौरवसम्म हिमाल मात्र होइन, आत्मबलको प्रतीक हो। मुन्धुम दर्शनले निर्देशित किराँती सभ्यता खुवालुङ र माङ्सेबुङको महिमा राई, लिम्बू, याक्खा र सुनुवार समुदायको मौलिक जीवनशैलीको अमूल्य पहिचान हो। देवी पाथिभराको शक्ति, हलेसी महादेवको आध्यात्मिक ऊर्जा, बाराह क्षेत्रको ऐतिहासिक महत्व र माईपोखरी जहाँ धर्म र प्रकृति एक अर्कामा विलीन हुन्छन् अनि प्राप्त हुन्छ अलौकिक शान्तिको सन्देश। भेडेटारको शीतल हावा, पहाडबाट खस्ने झरनाको सङ्गीत र आँखाले नअगाउने हरियाली, चियाको सुन्दरतासँगै जोडिएको स्वाद कोशी प्रदेश प्रकृतिको सुन्दर सङ्ग्रहालय हो। नदीमा साहस, आकाशमा उडान र जङ्गलमा आत्मान्वेषण, दृश्यमा मात्र होइन अनुभूतिमा पनि कोशी प्रदेश साहसिक पर्यटकको स्वप्नभूमि हो। यहाँ अतिथि भगवान हुन्। कोशी प्रदेशमा आतिथ्यता सेवा होइन, संस्कार हो। त्यसैले एकपटक आउनुहोस् कोशी, तपाईँले कोशीमा पाउनुहुनेछ नबिर्सिने आत्मीयता, जहाँ प्रकृति बोल्छ, संस्कृति बाँच्छ, आस्था बग्छ र अतिथि आफ्नो घर झैँ महसुस गर्छ।
र सहजीकरण गरिदिनुको लागि महाशाखाको प्रमुख उपसचिव श्री महाराज ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु। महाराज ढकालज्यू।
छ भने कोशी प्रदेशलाई केही नयाँ पनि हुन सक्ला भन्ने मात्रै कुरा हो। यो उपभोक्ता सचेतना बजार अनुरोधको पाटो पनि हेर्छौँ। त्यस्तै गरी पर्यटनसँग हेर्दाखेरि पर्यटन पूर्वाधार विकास र प्रवर्धनतर्फ हामीले दुईवटा काम गरिरहेका छौँ। एउटा पर्यटनको पूर्वाधारहरू विकास गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने अर्को सफ्टवेयरको पाटो प्रवर्धनका क्रियाकलापहरू अगाडि बढाइरहेको अवस्था छ। खानी खनिज सम्बन्धमा व्यवस्थापनको ऐन पनि पारित भएको छ अवस्था छ। अर्को हामीसँग उद्योगसँग यो एउटा वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन भन्ने कार्यक्रम छ। यो कार्यक्रमको कार्यविधि पनि हामीले जारी गरिसकेका छौँ। त्यस्तै गरी यो होमस्टेहरूको क्षमता अभिवृद्धि, सशक्तिकरण, पूर्वाधार निर्माण कार्य सञ्चालन निर्देशिका कार्यविधि भन्ने छ, यो पनि जारी गरेका छौँ। त्यस्तै गरी यो उद्योग, पर्यटन र वाणिज्य सेक्टरको यो मात्राका कार्यहरूलाई काम गर्दाखेरि अलिकति कानुनहरू यतातर्फ अलिक बढी भएको अवस्थामा यो एउटा चाहिँ कार्यविधि दिग्दर्शन बनाउने हिसाबले पनि हामी अगाडि बढिरहेको अवस्था छ।